पछिल्लो समय नेपाली खेलकुदमा क्रिकेटलाई अत्याधिक रुचाइएको छ भने फुटबललाई बेवास्ता गर्ने गरिएको छ। विशेष गरी शनिबारको फाइनल खेलमा नेपाली दर्शकहरू यस मैदानमा जुन यो 15,000 सिट क्षमताको रङ्गशालामा हो, यो भरिभराउ भएर नेपाली महिला अथवा नेपाली चेलीहरूलाई विजयमा हौसला प्रदान गर्नका लागि नेपाली दर्शक मैदानमा ओर्लिनु पर्नेछ। समचरणको अन्तिम खेलमा बराबरी खेल्दै फाइनल पुगेका दुई टोली नेपालको एपीएफ क्लब र भारत इस्ट बंगाल एफसी बीचको उपाधि भिडन्त रोमाञ्चक हुनेछ। घरेलु समर्थक र मैदानको फाइदा नेपाली महिला टोलीलाई हुनेछ भने भारतको टोलीले स्तब्ध पार्दै उपाधि चुम्ने लक्ष्यमा ध्यान हुनेछ। दशरथ रङ्गशालामा एपीएफलाई गरिया मरको स्थिति बन्नेछ। खेल साँझ 5 बजे सुरु हुनेछ। अधिकांश राष्ट्रिय खेलाडीले भरिपूर्ण एपीएफ टोलीको खेल भने त्यति धेरै प्रशंसा गर्न लायक छैन। बरु इस्ट बंगालको टोली निकै ब्यालेन्स देखिएको छ। लिग चरणमा एपीएफले खेलेका 4 मध्ये 2मा जित र 2 खेलमा बराबरी गर्दै 8 अङ्क जोड्दा दोस्रो स्थानमा रहँदै फाइनलमा स्थान बनाएको हो। शीर्ष स्थानमा रहँदै फाइनल पुगेको इस्ट बंगालले लिग चरणमा 4 खेलमा 3मा जित र 1 खेलमा बराबरीका साथ 10 अङ्क जोडेर फाइनल पुगेको हो। एपीएफले पहिलो खेलमा बंगलादेशको नरसिंह स्पोर्ट्स एकाडेमीलाई 4-0 गोल अन्तरले पराजित गर्दा दोस्रो खेलमा भुटानको ट्रान्सपोर्ट युनाइटेडसँग गोलरहित बराबरीमा रोकिएको थियो। तेस्रो खेलमा एपीएफले पाकिस्तानको कराची सिटी एफसीलाई 1-0 गोल अन्तरले पराजित गर्दा चौथो खेलमा इस्ट बंगालसँग गोलरहित बराबरी खेलेको थियो।
भोलिको लागि चाहिँ हामी फाइटको लागि चाहिँ हामी सबैजना एज अ टिम नै रेडी छौँ। अहिले त हामी क्लबलाई भन्दा नेसनलाई रिप्रेजेन्ट गरिरहेछौँ, त्यही भएर चाहिँ हामी सबैजना एक्साइटेड छौँ। हामी भोलिको फाइनल खेलको लागि सबैजना एज अ टिम नै अब अहिलेसम्म हामीले नजितिरहेको नेपाललाई जुन चाहिँ नेसनलाई दिन नसकेको मेडल चाहिँ हामी सबैजनाले त्यसकै प्रतीक्षामा छौँ। Let's see.
Prepare for the final game between East Bengal that we share the points last match. So we'll try our best to be the best. Time भनेको 2 दिनको टाइम थियो हैन, हिजो र आज। त्यसमा हामीले चाहिँ अब मेन फोकस भनेको त्यसैमा जुन हाम्रो कमजोरी भइरहेको थियो नि हैन, त्यसैलाई चाहिँ हामीले फोकस गरेर अब आजको फाइनल सेसनको ट्रेनिङ पनि हैन त्यसैमा फोकस गरेर गरिरहेको छौँ।
अर्कोतर्फ च्याम्पियनसिपमा शानदार प्रदर्शन गरेर उपाधिमा नजर राखेको इस्ट बंगालले ट्रान्सपोर्टलाई 4-0 गोल अन्तर, कराचीलाई 2-0 गोल अन्तर र नासिरलाई 7-0 गोल अन्तरले पराजित गर्दै गोलको वर्षा गरेको थियो। प्रतियोगितामा एपीएफ र इस्ट बंगालले अहिलेसम्म गोल खाएका छैनन् भने विपक्षीको पोस्टमा एपीएफले 5 गोल गर्दा इस्ट बंगालले 13 गोल गरेको छ। यस हिसाबले इस्ट बंगालको टोली निकै नै बलियो देखिएको छ। घरेलु मैदानमा नेपाललाई पराजित गर्दै उपाधि चुम्ने लक्ष्य यो टोलीको देखिन्छ।
The opponents so far played against them in the last game, and it's not a bad team. So I expect the same competition. So nevertheless, we are going to do our best because I believe in my teammates, believe in the team, and the technical team have done their part. So we are ready to.
I'm also aware that they're playing the second SAF. One is the club championship and one is the countries playing together. It's been 2 or 3 months for them. Obviously, it was not a good result in favor of them, even though they played in front of their crowd. But I'm sure in the next game with us, they will try to minimize that mistakes what they have done.
दक्षिण एसियाली फुटबल महासंघ साफले पहिलो पटक आयोजना गरेको साफ वुमेन्स क्लब च्याम्पियनसिपमा 5 सदस्यीय राष्ट्रका टोलीहरूको सहभागिता रहेको थियो। तर नेपाली दर्शकले प्रतियोगितालाई नकारेको अवस्था छ। भव्य हुनुपर्ने क्लब साफ प्रतियोगिता केवल औपचारिकतामा सीमित बनेको छ। नेपाली फुटबलका दर्शकले प्रतियोगितालाई खासै चासो दिएका छैनन्। एपीएफ क्लब जो घरेलु फुटबलमा पनि उत्कृष्ट प्रदर्शन गर्दै आएको टोली हो, त्यसले जित हासिल गर्नको लागि नेपाली समर्थकहरूको पनि खाँचो रहेको देखाउँछ। पछिल्लो समय यी रङ्गशालामा भौतिक संरचना भए पनि नेपाली दर्शकहरू ओर्लिएका छैनन्। यसले भने नेपाली खेलकुदमा फुटबल ओझेलमा पर्न लागेको समेत चर्चा गरिरहेको अवस्थामा यदि नेपाली दर्शक शनिबार साँझ यस रङ्गशालामा चाहिँ हजारौँको सङ्ख्यामा अर्थात् भरिभराउ रङ्गशालामा दर्शकहरू ओर्लिए भने त्यसले नेपाली फुटबलको विकास विस्तारमा थप टेवा पुग्नेछ। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट वीर विक्रम भण्डारी, दशरथ रङ्गशाला, काठमाडौँ।